बहुत इम्पोर्टेन्ट गर्ने हो। यो फ्री रेडिकल एडिसन रियाक्सनमा हामीले पढ्नुपर्ने मेन दुईवटा रियाक्सन छ। यसको बेस्ट इक्जाम्पल भनेको एउटा फर्मेसन अफ BHC, अर्को भनेको एन्टी मार्कोनिकोभ्स रुल। आज मैले तिमीलाई मेकानिजम पनि सिकाउने छु यसको, हेर है त। फ्री रेडिकल एडिसन रियाक्सनको इक्जाम्पल भनेर सोध्यो भने सबभन्दा सुरुमा हामीलाई एक्जाममा आउने पोइन्टहरू हामीले लेख्न पर्यो है त। त्यो भनेको एउटा फर्मेसन अफ BHC हो, फर्मेसन अफ BHC, अर्को भनेको anti Markovnikov's rule, anti Markovnikov's rule. Free radical addition रियाक्सनको main दुईवटा इम्पोर्टेन्ट एक्जाम्पल भनेको एउटा फर्मेसन अफ BHC हो, अर्को भनेको हाम्रो के हो, एन्टी मार्कोनिकोभ्स रुल हो। एकचोटि याद गर त, कुनै पनि कम्पाउन्ड फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुनको लागि, कुनै पनि कम्पाउन्ड फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुनको लागि हामीलाई दिएको गिभन कम्पाउन्डमा के हुनुपर्छ थाहा छ? हामीलाई दिएको गिभन कम्पाउन्डमा HELPL, HELPL हुनुपर्छ। एच भनेको याद गर, यो चारवटा मध्ये कुनै एउटा कन्डिसन त हुनैपर्छ। एच भनेको याद गर, एकदमै हाई हिट हो, एकदमै हाई हिट युज गरेको छ भने हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। ई भनेको इलेक्ट्रिसिटी अर्थात् करेन्ट पास गरेको छ भने पनि हाम्रो रियाक्सन के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एल भनेको लाइट, लाइट भनेको सनलाइटको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। पी भनेको छ भने पेरोक्साइड, पेरोक्साइड भनेको एन्टी मार्कोनिकोभ्स रियाक्सन सम्झ्यौ, यसको प्रेजेन्समा पनि हाम्रो रियाक्सन के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यसको साथसाथै नन पोलार कम्पाउन्ड र यसको साथसाथै नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट युज गरेको छ, यसको साथसाथै नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट युज गरेको छ भने पनि हाम्रो रियाक्सन के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। नन पोलार कम्पाउन्ड भनेको अल्केन हो, अल्केनले देखाउने इच एन्ड एभ्री रियाक्सनको फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। किन? किनभने अल्केन भनेको नन पोलार अर्ग्यानिक कम्पाउन्ड हो। Each and every type of chemical reaction of alkane always proceeds to the free radical mechanism because alkane is the non-polar organic compound. अर्को छ NS, NS भनेको non-polar solvent, non-polar solvent भनेको CCl4 हुन पनि सक्छ, ड्राई इथर हुन पनि सक्छ। हो, यसको प्रेजेन्समा पनि प्राय हाम्रो रियाक्सन के हुन्छ, फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। हामीले मेन याद गर्नुपर्ने भनेको HELP हेल्पलाई चाहिँ हामीले के गर्नु पर्यो, मेन याद गर्नु पर्यो। हामीले मेन याद गर्ने भनेको कसलाई रहेछ र त, HELP हेल्पलाई चाहिँ के गर्ने रहेछ, मेन हामीले याद गर्नुपर्ने रहेछ। अब हेर है त, मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु, हेर है त। अब मैले त फर्मेसन अफ BHC वाला रियाक्सन सिकाएँ तिमीहरूलाई, मैले लेख्दैछु फर्मेसन अफ BHC भनेर, फर्मेसन अफ BHC। यो भनेको हेर त एक्चुअली केसको रियाक्सन हो, बेन्जिनको रियाक्सन हो। यसमा र बेन्जिनको रियाक्सन हो। अब हेर त, यसलाई हामीले केसँग रियाक्सन गर्ने, क्लोरिनसँग रियाक्सन गर्ने। कतिवटा कार्बन देखाएको छ यहाँ तिम्रो आँखाले, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा। यो छवटा कार्बन भएको ठाउँमा हामीले के गर्ने, छवटा क्लोरिन राख्ने। छवटा क्लोरिन भएको हामीले के गर्ने, 3 मलिकुल्स अफ क्लोरिन राख्ने हो। Reaction can be carried out in presence of light. यो लाइट हो, लाइटको प्रेजेन्समा हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसेस हुन्छ। त्यसो भए फ्री रेडिकल एडिसन, एडिसन भन्ने बित्तिकै एडिसनमा के हुन्छ, जहिले पनि मल्टिपल बन्ड के हुन्छ, रिड्युस्ड हुन्छ। के हुन्छ, मल्टिपल बन्ड रिड्युस हुन्छ। त्यसो भए बेन्जिन रिङभित्र भएको सबै डबल बन्ड सिङ्गल बन्डमा कन्भर्ट भयो। अब हेर त, प्रत्येक डबल बन्ड ध्वस्त भएको ठाउँमा गएर के टाँसिन्छ, क्लोरिन गरेर टाँसिन्छ। यहाँ पनि क्लोरिन आउने भयो, याद गर, यहाँ पनि क्लोरिन। यो छवटै कार्बनमा के आउने भयो त, क्लोरिन आउने भयो। छवटै कार्बनमा के आउने भयो, क्लोरिन आउने भयो है त। छवटै कार्बनमा के आउने भयो, क्लोरिन आउने भयो। यसमा पनि हामी कति पनि कन्फ्युजन हुँदैन हुने हो। यसमा र त तिम्रो आँखाले देखिरहेको छ होला, टोटल कतिवटा कार्बन छ भने त टोटल कतिवटा कार्बन छ, छवटा कार्बन छ। टोटल कतिवटा हाइड्रोजन छ यहाँ, छवटा हाइड्रोजन छ। टोटल कतिवटा क्लोरिन छ, छवटा क्लोरिन छ। हो, यसलाई हामीले के पनि भन्न सक्छौँ थाहा छ, 6 6 6, छवटा कार्बन, छवटा हाइड्रोजन, छवटा क्लोरिन भनेको। यसको अर्को नाम के हो भने याद गर, लिन्डेन पनि भनिन्छ। यसलाई के पनि भनिन्छ अरे, लिन्डेन पनि भनिन्छ।
यसको नाम के रहेछ न त? लिन्डेन रहेछ। यसलाई हामीले के पनि भन्छौँ? ग्यामिक्सेन पनि भन्छौँ। यसलाई हामीले के पनि भन्छौँ रे? यसलाई हामीले ग्यामिक्सेन पनि भन्छौँ है त। यसलाई हामीले के पनि भन्छौँ? ग्यामिक्सेन पनि भन्छौँ। अर्को यसलाई हामीले के पनि भन्छौँ रे? बिएचसी पनि भन्छौँ। अर्ग्यानिक कम्पाउन्डमा क्लोरिन टाँसिएको छ भने मेनली त्यसले कसको रूपमा काम गर्छ? इन्सेक्टिसाइडको रूपमा काम गर्छ। त्यसो भए यो बिएचसीलाई हामीले के भन्छौँ? अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड भन्छौँ। यसलाई हामीले के भन्छौँ रे? अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड भन्छ यसलाई। अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड भनिन्छ यसलाई, अर्ग्यानिक क्लोरिनेटेड इन्सेक्टिसाइड भन्ने। यो कुरा याद गर्नु पर्यो है, यो कुरा याद गर्नु पर्यो। अब तिमीले मलाई बताउनु पर्ने हुन्छ र यो त भयो मैले फ्री रेडिकल एडिसन रियाक्सनको एक्जाम्पल दिएँ। अब तिमीहरूले मलाई बताइदियो त, एउटा क्वेसन लेखेँ क्या, क्वेसन लेखेँ, एउटा क्वेसन चाहिँ हेर्दा अलिकति कन्सेप्चुअल टाइपको क्वेसन दिएँ मैले। अब तिमीहरूले बताउनु पर्ने हुन्छ मलाई। यहाँ मैले लेखेँ अहिले टलिन भनेर लेखेँ, ल टलिन भनेर लेखेँ। अब तिमीहरूले मलाई बताइदेऊ प्लिज। हेर त, टलिन भनेर लेखेँ मैले, क्लोरिन लेखेँ। ल मैले रियाक्सन के गरेँ? लाइटको प्रेजेन्समा क्यारी आउट गरेँ। मलाई बताइदेऊ यहाँबाट के प्रोडक्ट आउँछ होला। आइयुपिएसी नेम नै हेर त, बेन्जिन हेक्साक्लोराइड भइहाल्यो नि। यसको नाम के होला मलाई बताइदियो त प्लिज। यसको नाम के होला बताइदेऊ। ल हेर त, यसै लेखेर हेर त, योबाट के प्रोडक्ट आउँछ त्यो जान्न पर्यो। ल अप्सन पनि लेखेँ, ल अप्सन पनि लेखेँ मैले। अप्सन एमा के लेखेँ मैले याद गर। अप्सन एमा लेखेँ मैले, अप्सन एमा लेखेँ free radical addition reaction, free radical substitution reaction, electrophilic substitution reaction, याद गर इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। ल के होला बताइदेऊ त, हाम्रो एन्सर के हुन सक्छ होला यसमा? 1 2 3 4 5 6 हेक्सा क्लोरोसाइक्लोहेक्सेन, त्यो भन्न पनि पाइयो, पाइयो। 1 2 3 4 5 6 हेर त हेक्सा क्लोरोहेक्सेन भन्न पनि पाइयो। ल यसमा हेर त यहाँबाट के प्रडक्ट आउँछ होला। अब यो रियाक्सन हेर है त, फ्री रेडिकल रियाक्सन भनेको मलाई बताइदियो त, फ्री रेडिकल रियाक्सन भनेको पोलार पार्टमा हुने हो कि नन पोलार पार्टमा हुने हो? फ्री रेडिकल रियाक्सन भनेको पोलार पार्टमा हुने हो कि नन पोलार पार्टमा हुने हो? नन पोलार पार्टमा हुने हो। यो नन पोलार पार्ट भनेको के हो? नन पोलार पार्ट भनेको के हो? अल्काइल ग्रुप हो। नन पोलार पार्ट भनेको के हो? अल्काइल ग्रुप हो। अल्काइल ग्रुप पनि छ, डबल बन्ड पनि छ भने हेर त, अल्काइल ग्रुप पनि छ, के पनि छ, डबल बन्ड पनि छ भने के हो? अल्काइल ग्रुप चाहिँ के हो? नन पोलार पार्ट हो। अब फ्री रेडिकल रियाक्सन जुन छ नि, फ्री रेडिकल रियाक्सनको सेन्टर भनेको के हुन्छ? फ्री रेडिकल रियाक्सन गर्ने सेन्टर भनेको अल्काइल ग्रुप हो। अब त्यसो भए मैले के लेख्न सक्छु भने, अब यसमा त रियाक्सन सेन्टर त यो CH3 रहेछ नि त, यो CH3 हो, बुझ्यौ? रियाक्सन सेन्टर त के रहेछ न त? यो CH3 र यो CH3 हो। अब यो CH3 त अल्काइल पार्ट हो, अल्काइल पार्ट भनेको नन पोलार पार्ट हो। अब याद गर, फ्री रेडिकल रियाक्सन त यो त फ्री रेडिकल रियाक्सन हो नि त। लाइटको प्रेजेन्समा त हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ, यो त फ्री रेडिकल रियाक्सन हो। त्यसो हो भने अब याद गर, फ्री रेडिकल मेकानिजम भनेको हेर त यो पोलार, हेर त यो नन पोलार पार्टमा हुनु पर्यो नि त। अल्काइल ग्रुप भनेको त non polar part, non polar पार्टमा हुँदाखेरि यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दो रहेछौँ? नन पोलार पार्टमा हुँदाखेरि यो CH3 मा भएको एउटा हाइड्रोजनलाई एउटा क्लोरिनले रिप्लेस गर्छ। यहाँबाट त हामीले सजिलैसँग के निकाल्न सक्यौँ? बेन्जाइल क्लोराइड निकाल्न सक्यौँ, होइन त? बेन्जाइल क्लोराइड निकाल्न सक्यौँ। बेन्जाइल हामीले के निकाल्न सक्यौँ? क्लोराइड निकाल्न सक्यौँ। अब याद गर, अल्काइल पार्टमा फ्री रेडिकल रियाक्सन भएको छ भने त्यसलाई सब्स्टिट्युसन भन्ने हो। याद गर, यदि अल्काइल ग्रुपमा के भएको छ भन त? यदि अल्काइल ग्रुपमा के भएको छ? अल्काइल ग्रुपमा के भएको छ? यदि अल्काइल ग्रुपमा रियाक्सन सेन्टर भएको छ भने, फ्री रेडिकल भएको छ भने त्यो रियाक्सन भनेको के हो? सब्स्टिट्युसन हो। जहिले पनि अल्काइल ग्रुपमा के हुँदो रहेछ? फ्री रेडिकल फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हुँदो रहेछ। किनभने अल्काइल पार्ट भनेको नन पोलार पार्ट हो। अल्काइल पार्ट भनेको non polar part. Non polar पार्टमा हाम्रो रियाक्सन के हुन्छ त? फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हुन्छ। अब याद गर, फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हुन्छ। हाम्रो एन्सर के रहेछ त? फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन छ। अब तिमीले के चाहिँ याद गर्न पर्यो भने बेन्जिनमा किन क्लोरिन एडिसन भएन भन्दाखेरि याद गर, यदि बेन्जिनमा अलरेडी अल्काइल ग्रुप सब्स्टिट्युट छ भने, यदि बेन्जिनमा अलरेडी अल्काइल ग्रुप सब्स्टिट्युट छ भने रियाक्सन सेन्टर भनेको त्यही अल्काइल ग्रुपमा हुन्छ। बेन्जिनमा यदि अल्काइल ग्रुप टाँसिएको छ भने, बेन्जिनमा यदि अल्काइल ग्रुप टाँसिएको छ भने, अल्काइल ग्रुप टाँसिएको छ भने रियाक्सन सेन्टर भनेको नि त्यही अल्काइल ग्रुप हुन्छ। अल्काइल ग्रुपमा रियाक्सन भयो भने, अल्काइल ग्रुपमा रियाक्सन भयो भने त्यसलाई हामीले के भन्यो? सब्स्टिट्युन्ट भन्यो। के भन्यो रे? सब्स्टिट्युन्ट भन्यो। सब्स्टिट्युन्ट छ भने अब हामीले कम्प्यारिजन गर्ने क्या, कसरी कम्प्यारिजन गर्ने भने अब हेर है त, मैले यहाँ CH3 लेखेँ, यहाँ CH3 लेखेँ। अब याद गर, यो CH3 मा त के छ? सिङ्गल बन्ड मात्रै छ। CH3 मा त के छ रे? सिङ्गल बन्ड मात्रै छ। CH3 मा सिङ्गल बन्ड मात्रै छ भने CH3 मा के छ न त? सिङ्गल बन्ड मात्रै छ भने त्यो त नन पोलार पार्ट हो, नन पोलार पार्ट हो। अनि याद गर, यहाँ हेर त, कम्पेरिजन गर्दाखेरि यहाँ त कार्बन कार्बनको बिचमा त तिमीले के देखाएको छौ? डबल बन्ड देखाएको छौ। कार्बन कार्बनको बिचमा डबल बन्ड देखाएको छौ भने डबल बन्ड त के हुन्छ? सिङ्गल बन्डको कम्पेरिजनमा पोलार हुन्छ। अब कम्पेरिजन गर्दाखेरि मलाई बताइदियो त, पोलारलाई हामीले फर्स्ट प्रायोरिटी दिने कि नन पोलारलाई बढी फर्स्ट प्रायोरिटी दिने हो? नन हामीले के गर्ने त? नन पोलारलाई हामीले फर्स्ट प्रायोरिटी दिने हो। त्यही कारणले हाम्रो के भएको? अल्काइल पार्टमा रियाक्सन सेन्टर भएको एउटा यो। अर्को हेऱ्यो भने यसमा त हेर त free radical benzyl free radical बन्छ नि त। यसमा त बेन्जाइल फ्री रेडिकल बन्छ र फ्री रेडिकल मेकानिजममा त इन्टरमिडिएट के बन्ने हो र त? फ्री रेडिकल बन्ने हो। अब यो बेन्जाइल फ्री रेडिकल चाहिँ के हुन्छ? मोर स्टेबल हुन्छ। के हुन्छ? यो त मोर स्टेबल इन्टरमिडिएट हो। मोर स्टेबल इन्टरमिडिएट आउने कम्पाउन्ड, मोर स्टेबल इन्टरमिडिएट दिने कम्पाउन्ड, मोर स्टेबल इन्टरमिडिएट दिने कम्पाउन्ड जहिले पनि के हुन्छ? मोर रियाक्टिभ हुन्छ। भनेपछि अब हेर त हाम्रो एन्सर के रहेछ यसमा? अप्सन बी रहेछ। अब बुझ्यौ भने यस भन त, अब बुझेको भने यस भन। कसैलाई के कन्फ्युजन छ भने भन है फेरि। तिमीले के कुरा याद गर्न पर्यो भने, तिमीले के कुरा याद गर्न पर्यो भने मैले के लेखेँ? यो बेन्जिन हो, ल यो बेन्जिन हो, यो बेन्जिनमा के टाँसियो? CH3 group टाँसिया छ है, CH3 group टाँसिया छ। यसमा हेऱ्यो भने यहाँबाट आउने इन्टरमिडिएट के हुन्छ? यहाँबाट आउने इन्टरमिडिएट के हुन्छ? अब यहाँबाट आउने इन्टरमिडिएट भनेको यो हुन्छ नि त। यहाँबाट आउने इन्टरमिडिएट भनेको के हुन्छ? यहाँबाट अल्काइल पार्टबाट निकाल्यो भने यो अल्काइल हेर त, यो के हो? बेन्जाइल फ्री रेडिकल हो। यदि तिमीले के गर्यौ, यहाँ फ्री रेडिकल निकाल्यो भने यो के हुन्छ? यहाँ फ्री रेडिकल निकाल्यो भने यो चाहिँ स्टेबल हुन्छ र? हुँदैन नि त। स्टेबल हुन्छ। डबल बन्डेड कार्बनमा हेर्दा फ्री रेडिकल आउन सक्दैन, यो स्टेबल हुँदैन। अब यो फ्री रेडिकल चाहिँ किन स्टेबल हो भने यो फ्री रेडिकल चाहिँ रिजोनेन्सबाट स्टेबलाइज हुन्छ। जुन अर्ग्यानिक कम्पाउन्डको इन्टरमिडिएट मोर स्टेबल हुन्छ, रियाक्सन सेन्टर नै के हुन्छ? त्यही ठाउँमा हुन्छ। जुन अर्ग्यानिक कम्पाउन्डको इन्टरमिडिएट मोर स्टेबल हुन्छ, त्यही अर्ग्यानिक कम्पाउन्ड मोर रियाक्टिभ हुन्छ। भने यसमा हेर्दाखेरि हामीले धेरै सोच्नै परेन। धेरै किन नसोच्ने भने यो त अल्काइल पार्ट हो, अल्काइल पार्ट नन पोलार हो। यसको कम्पेरिजनमा यो डबल बन्ड के हो? यसको कम्पेरिजनमा यो डबल बन्ड के हो? पोलार पार्ट हो। डबल बन्ड के हो रे? पोलार पार्ट हो। हामीले कन्सिडर गर्दाखेरि पोलार पार्टलाई कन्सिडर गर्ने कि नन पोलार पार्टलाई कन्सिडर गर्ने? केसलाई कन्सिडर गर्ने भन त? हामीले कन्सिडर गर्दाखेरि केसलाई गर्ने भन त? हामीले नन पोलार पार्टलाई कन्सिडर गर्ने हो। केसलाई कन्सिडर गर्ने हो? नन पोलार पार्टलाई कन्सिडर गर्ने हो। त्यही भएर रियाक्सन सेन्टर भनेको के भयो भने त? रियाक्सन सेन्टर भनेको के भयो? CH3 भयो। बुझ्यौ? रियाक्सन सेन्टर भनेको के भयो? CH3 भयो। अब CH3 मा आउँछ नि HELP, HELP help कन्डिसनमा अल्किन, अल्काइन र अल्काइनमा फ्री रेडिकल अनि फ्री रेडिकल सब्स्टिट्युसन भन्न सकिन्छ। सिम्पल हुनेछ। यसरी बुझ, अल्किन र अल्काइनमा मल्टिपल बन्डमा, यसरी बुझ, मल्टिपल बन्डमा एडिसन हुने हो भने मल्टिपल बन्डमा के हुन्छ? एडिसन हुन्छ भने सिङ्गल बन्डमा सब्स्टिट्युसन हुन्छ। मल्टिपल बन्डमा एडिसन हुन्छ भने सिङ्गल बन्डमा के हुन्छ? सब्स्टिट्युसन हुन्छ। भनेपछि तिमीले के कुरा कन्क्लुजन निकाल्न सक्छौ भने यो सिङ्गल बन्डमा रियाक्सन भयो भने, सिङ्गल बन्डमा रियाक्सन भयो भने त्यो के हो? सिङ्गल बन्डमा रियाक्सन भने त्यो सब्स्टिट्युसन हो। डबल बन्डमा रियाक्सन भएको छ भने त्यो के हो त? एडिसन हो। यसरी हामीले के गर्नु पर्यो? बुझ्न पर्यो। अब बुझेको नि यस भन, अब मजाले बुझ्यो भने यस भन। कसैलाई कन्फ्युजन छ? कसैलाई कन्फ्युजन छ र? छैन। अब यहाँ मैले तिमीलाई बुझाउन खोज्दैछु फ्री रेडिकल रियाक्सन के बारेमा है त। फ्री रेडिकल एडिसन रियाक्सन पढाइराखेको छु मैले। लेखेँ यहाँ फ्री रेडिकल एडिसन रियाक्सन, फेरि हेडिङमा लेखेँ free radical addition reaction. Free radical addition reaction भनेको free radical addition reaction भनेको केसमा हुन्छ थाहा छ? फ्री रेडिकल एडिसन रियाक्सन भनेको मल्टिपल बन्डमा आउने हो, मल्टिपल बन्डमा आउने हो। एडिसन भनेको मल्टिपल बन्डमा आउने हो। CH2 double bond CH2 plus मैले के लेखेँ? क्लोरिन लेखेँ। अब हेर त रियाक्सन केसको प्रेजेन्समा क्यारी आउट गर्ने? लाइटको प्रेजेन्समा क्यारी आउट गर्ने। लाइटको प्रेजेन्समा क्यारी आउट गर्दाखेरि यहाँबाट हाम्रो के आउँछ? CH2, मैले के लेखेँ? Cl, मैले के लेखेँ? CH2 CH2, मैले के लेखेँ? Cl लेखेँ। के लेखेँ? CH2 Cl CH2 Cl लेखेँ। अब तिमीले के याद गर्न पर्यो भने यो एडिसन रियाक्सन हो, फ्री रेडिकल एडिसन रियाक्सन। अब मैले यसलाई नै एक्सप्लेन गर्न खोज्दैछु। याद गर, फ्री रेडिकल एडिसन हो यो। एन्टी एडिसन हामीले त्यो एन्टी देखाइराख्नु पर्दैन क्या। हेर त हामीले एन्टी एडिसन हामीले चाहिँदैन, हाम्रो लेभलमै चाहिँदैन, त्यो ब्याचलरको कोर्स हो, त्यो हामी एन्टी सेन्टी पढ्दैनौँ यहाँ, एन्टी सिन पढ्दैनौँ हामीले यसमा। तिमीले याद गर, फ्री रेडिकल एडिसन रियाक्सन भनेको याद गर, free radical reaction which completes in the three step. Free radical reaction कतिवटा स्टेपमा कम्प्लिट हुँदो रहेछ? तीनवटा स्टेपमा कम्प्लिट हुँदो रहेछ। Free radical reaction completes in three step. Completes in मैले के लेखेँ यहाँ? थ्री स्टेप। भनेको तीनवटा स्टेपमा के हुन्छ? कम्प्लिट हुन्छ। त्यो तीनवटा स्टेप के के हो याद गर। एउटा chain initiation step, chain propagation step र के रहेछ न त चेन टर्मिनेसन स्टेप। के रहेछ? के रहेछ न त चेन टर्मिनेसन स्टेप रहेछ। मैले के लेखेँ यहाँ? तीनवटा स्टेपमा कम्प्लिट हुन्छ। एउटा chain initiation step, chain initiation step. Chain initiation स्टेपमा जहिले पनि फ्री रेडिकल जेनेरेट हुन्छ। चेन इनिसिएसन स्टेपमा जहिले पनि के हुन्छ न त? चेन इनिसिएसन स्टेपमा जहिले पनि के हुन्छ न त? फ्री रेडिकल जेनेरेट हुन्छ। मैले के लेखेँ? क्लोरिन लेखेँ। मैले के लेखेँ? क्लोरिन लेखेँ, क्लोरिन क्लोरिन लेखेँ। अब यसमा र एउटा बन्ड भनेको कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन हो। मैले क्लोरिनलाई यसरी लेख्न सक्छु, रियाक्सन मेकानिजम सिकाउन खोज्दैछु। अर्को कुरा याद गर्न पर्यो तिमीले यहाँ, यो रियाक्सन केसको प्रेजेन्समा क्यारी आउट गरिन्छ? लाइट। लाइटको काम भनेको फ्री रेडिकल जेनेरेट गर्ने हो। लाइटको काम भनेको के हो? फ्री रेडिकल जेनेरेट गर्ने हो। फ्री रेडिकल जेनेरेट गर्नको लागि हाम्रो कम्पाउन्ड केसमा जानुपर्छ? होमोलाइटिकल बन्ड फिसनमा जानुपर्छ। होमोलाइटिकल बन्ड फिसनमा जानुपर्छ। होमोलाइटिकल बन्ड फिसन भनेको एउटा एउटा इलेक्ट्रोन एउटा एउटा एटममा डिस्ट्रिब्युट हुने हो। एउटा एउटा इलेक्ट्रोन के हुने हो? एउटा एउटा एटममा के हुने हो? डिस्ट्रिब्युट हुने हो। त्यसरी हेर्दाखेरि अब यहाँबाट हाम्रो के आउँदो रहेछ न त? क्लोरिन फ्री रेडिकल। यहाँबाट हाम्रो के आउँछ? क्लोरिन फ्री रेडिकल आयो। यो कुरा याद गर। अब हेर त फ्री रेडिकल भनेको यो भयो। यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्यौँ? फ्री रेडिकल जेनेरेट गर्न सक्यौँ। फ्री रेडिकल जेनेरेट गर्न सक्यौँ। फ्री रेडिकल हामीले के गर्न सक्यौँ? जेनेरेट गर्न सक्यौँ। अब यो भयो chain initiation step. Chain propagation स्टेपमा के हुन्छ? एउटा एक्स्ट्रा फ्री रेडिकल बनिदिन्छ। कसरी बन्छ हेर है त। Chain propagation step, chain propagation step mainly दुईवटा हुन्छ र चेन प्रोप्यागेसन स्टेप हेर त, चेन प्रोपागेसन स्टेप कतिवटा आउँदो रहेछ? दुईवटा आउँदो रहेछ। चेन प्रोपागेसन स्टेप दुईवटा हुन्छ, एउटा चेन प्रोपागेसन स्टेप फर्स्ट, अर्को chain propagation step second. Chain propagation स्टेपमा जहिले पनि हामीले के गर्ने त? चेन प्रोपागेसन स्टेपमा जहिले पनि हामीले के गर्ने? सुरुमा हो र त रियाक्टेन्ट युज गर्ने, एउटा रियाक्टेन्ट युज गर्ने, अर्को भनेको त्यहाँबाट निस्केको फ्री रेडिकल युज गर्ने हो। यहाँबाट निस्केको फर्स्ट स्टेपबाट निस्केको फ्री रेडिकल युज गर्ने। चेन प्रोपागेसन स्टेप फर्स्टमा जहिले पनि के गर्ने? इनिसिएसन स्टेपमा निस्केको एउटा फ्री रेडिकललाई युज गर्ने। एउटा फ्री रेडिकललाई युज गर्दाखेरि अब के हुन्छ? यहाँबाट हाम्रो के हुन्छ थाहा छ? CH2 free radical मैले के निकाल्न सक्छु भने त्यहाँ CH2Cl निकालेँ, के आउँछ? CH2Cl आउँछ, हो कि होइन? यो बुझेको छ कि बुझेको छैन? यो बुझ्न पर्छ तिमीहरूले, कसरी आउँछ भन्दाखेरि लिएर एउटा इलेक्ट्रोन यहाँ आउँछ, एउटा इलेक्ट्रोन यहाँ आउँछ, एउटा एउटा इलेक्ट्रोन यसरी आयो भने याद गर, एउटा एउटा इलेक्ट्रोन के भयो यसरी आयो भने, एउटा एउटा इलेक्ट्रोन के भयो यसरी आयो भने अब हेर त यो पनि के हुन्छ त, यो फ्री रेडिकल के हुन्छ यहाँ एप्रोच हुन्छ क्या। यहाँ एप्रोच हुँदाखेरि याद गर, यहाँ एप्रोच हुँदाखेरि अब के हुने भयो त? यो आउने भयो कि भएन? भयो, आउने भएर चेन प्रोपागेसन स्टेपमा के हुँदो रहेछ? चेन प्रोपागेसन स्टेपमा के हुँदो रहेछ? इनिसिएसन स्टेपमा आएको फ्री रेडिकललाई केसँग रियाक्सन गर्ने? रियाक्टेन्टसँग हामीले के गर्ने? रियाक्सन गर्ने। ओके, यो कुरा याद गर्नु पर्यो। अर्को भनेको, अर्को यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु हेर। अब यहाँबाट त हाम्रो के हुने भयो? यो फ्री रेडिकल जुन छ नि, यो फ्री रेडिकललाई जस्ताको तस्तै लेखिदिने सेकेन्ड स्टेपमा। यो फ्री रेडिकललाई के गर्छौ? जस्ताको तस्तै लेख्दाखेरि यहाँबाट के आउने भयो? CH2 free radical, मैले के लेख्छु भने त्यहाँ CH2 CH2 Cl लेखेँ। अब फेरि तिमीले के गर्यौ? क्लोरिन युज गर्यौ। अब फेरि तिमीले क्लोरिन युज गर्यौ भने यहाँबाट हाम्रो के आउँछ? एक्स्ट्रा फ्री रेडिकल आइदिन्छ। यहाँबाट हाम्रो के आउँछ? एक्स्ट्रा फ्री रेडिकल आउँछ क्या, याद गर। यहाँबाट हाम्रो के आउँछ? एक्स्ट्रा फ्री रेडिकल आउँछ। राम्रोसँग हेर हो, हेर त, यसलाई भन्यो चेन प्रोपागेसन स्टेप। एउटा चेन प्रोपागेसन स्टेप फर्स्ट, अर्को भनेको chain propagation step second. Chain termination स्टेपमा चाहिँ के हुन्छ थाहा छ? चेन टर्मिनेसन स्टेपमा चाहिँ के हुन्छ थाहा छ? फ्री रेडिकल फ्री रेडिकललाई फेरि एक ठाउँमा राख्ने। याद गर, अब टर्मिनेट गर्नु पर्यो नि त। Chain termination step, chain termination step, यो चेन टर्मिनेसन स्टेपमा चाहिँ के युज गर्ने थाहा छ? चेन टर्मिनेसन स्टेपमा के गर्ने? यहाँबाट निस्केको यो फ्री रेडिकल जुन छ नि, अब हेर त यही बाँकी भएको यही फ्री रेडिकल हेर, यही फ्री रेडिकललाई, यो फ्री रेडिकललाई फेरि तिमीले एकचोटि रिराइट गर्छौ। यहाँबाट हाम्रो के आउँछ? CH2 CH2 free radical, मैले के लेख्छु भने त्यहाँ CH2 Cl लेख्छु। अब यहाँबाट आएको यो फ्री रेडिकललाई पनि युज गर। यहाँबाट आएको यो फ्री रेडिकललाई युज गर्यो भने अब के हुन्छ? फ्री रेडिकल फ्री रेडिकल एक ठाउँमा राखिदियो भने, फ्री रेडिकल फ्री रेडिकललाई एक ठाउँमा राखिदियो भने यहाँबाट हाम्रो फेरि के बन्यो भयो? ओके, सिङ्गल मोलिकुल बन्यो भयो। के आउने भयो? CH2 Cl, के आउने भयो? CH2 Cl। हो, यसलाई भन्यो चेन टर्मिनेसन स्टेप। याद गर, फ्री रेडिकल रियाक्सन जहिले पनि तीनवटा स्टेपमा कम्प्लिट हुँदो रहेछ। एउटा chain initiation step, chain propagation step, chain termination step. Chain initiation step र चेन हेर्दा टर्मिनेसन स्टेप के हुन्छ? एक एक स्टेप हुन्छ भने चेन प्रोपागेसन स्टेप चाहिँ दुई स्टेपको हुन्छ। चेन इनिसिएसन स्टेपमा जहिले पनि फ्री रेडिकल जेनेरेट हुन्छ। चेन प्रोपागेसन स्टेपमा के हुन्छ? अर्को एउटा एक्स्ट्रा फ्री रेडिकल बनेको हुन्छ। चेन टर्मिनेसन स्टेपमा के हुन्छ? दुईवटा फ्री रेडिकल मिलेर, दुईवटा फ्री रेडिकल मिलेर के बन्छ? एउटा कम्पाउन्ड बन्छ। के बन्छ? दुईवटा फ्री रेडिकल मिलेर एउटा कम्पाउन्ड बन्छ। यति कुरा चाहिँ के गर्नु पर्यो? तिमीले याद गर्न पर्यो है। यति कुरा तिमीले के गर्नु पर्यो? याद गर्न पर्यो। अब यहाँ मैले तिमीलाई सिकाउन खोज्दैछु सब्स्टिट्युसन। हाम्रो हेर त जे भने पनि हाम्रो त यो हाम्रो अहिले पढिराखेको त चेन हाम्रो के हो त? यो भनेको फ्री रेडिकल एडिसन रियाक्सन हो। फ्री रेडिकल एडिसन रियाक्सन त जहिले पनि के हुन्छ त? तीनवटा स्टेपमा के हुन्छ? कम्प्लिट हुन्छ। टर्मिनेसन भन्यो भने पनि हाम्रो हेर त सब्स्टिट्युसन भन्यो भने थ्री स्टेप नै हुन्छ, थ्री स्टेप नै हुन्छ बाबु। ल यसमा रहेछ मैले लेखेँ एन्टी मार्कोनिकोफ्स रुल भनेर लेखेँ। Anti Markovnikov's rule, anti Markovnikov's rule लेखेँ है त मैले यहाँ। Anti Markovnikov's एन्टी मार्कोनिकोप्स रुल भनेर लेखेँ, एन्टी मार्कोनिकोप्स रुल भनेर लेखेँ। यसमा र एन्टी मार्कोनिकोप्स रुल भनेको केसमा पोसिबल हुन्छ? अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्टमा पोसिबल हुन्छ। केसमा पोसिबल हुन्छ रे? अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्टमा के हुन्छ? पोसिबल हुन्छ क्या। अनसिमेट्रिकल अल्किन र अनसिमेट्रिकल रिएजेन्टमा के हुन्छ? पोसिबल हुन्छ। रियाक्सन केसको प्रेजेन्समा क्यारी आउट गरिन्छ? पेरोअक्साइडको प्रेजेन्समा हामीले के गर्छौँ? रियाक्सन क्यारी आउट गरेको हुन्छौँ। यसमा र एन्टी मार्कोनिकोप्स रियाक्सन सम्झिने सजिलो तरिका छ मार्कोनिकोप्स रियाक्सनको उल्टो। बुझ्नको लागि मात्रै तिमीले के गर भने यो इलेक्ट्रोपोजिटिभ र इलेक्ट्रोनेगेटिभ पार्टलाई हेर त तिमीले छुट्याइदेऊ। बुझ्नको लागि अनसिमेट्रिकल रिएजेन्टलाई डिसोसिएट गरेर इलेक्ट्रोपोजिटिभ र इलेक्ट्रोनेगेटिभ पार्ट आउँछ। एन्टी मार्कोनिकोप्स रियाक्सन भनेको मार्कोनिकोप्स रियाक्सनको उल्टो। मार्कोनिकोप्स रियाक्सनको उल्टो भनेको इलेक्ट्रोपोजिटिभ पार्ट यस्तो डबल बन्ड कार्बनमा जान्छ जसमा ग्रेटर नम्बर अफ हाइड्रोजन हुन्छ। इलेक्ट्रोनेगेटिभ पार्ट यस्तो डबल बन्डेड कार्बनमा जान्छ जसमा के हुन्छ? लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ, Sorry greater number of hydrogen हुन्छ, ग्रेटर नम्बर अफ के हुन्छ? हाइड्रोजन हुन्छ। त्यो अनुसार हेर्दाखेरि यहाँबाट हाम्रो के आयो? CH3 CH2 CH2 Br आयो, यो 1 ब्रोमोप्रोपेन आयो। अब हामीले त बुझ्दाखेरि यसरी बुझ्दा हुन्छ, एन्टी मार्कोनिकोप्स रियाक्सन भनेको मार्कोनिकोप्स रियाक्सनको उल्टो। तिमीले सबभन्दा सुरुमा के गर, हेर त अनसिमेट्रिकल रिएजेन्टलाई डिसोसिएट गर। अनसिमेट्रिकल रिएजेन्टलाई बुझ्नको लागि मात्रै अनसिमेट्रिकल रिएजेन्टलाई डिसोसिएट गर्दाखेरि त्यहाँबाट के आउँछ? इलेक्ट्रोपोजिटिभ र इलेक्ट्रोनेगेटिभ पार्ट आउँछ। मार्कोनिकोप्स रियाक्सनको उल्टो भनेको के हो? इलेक्ट्रोपोजिटिभ पार्ट भनेको यस्तो डबल बन्डेड कार्बनमा जान्छ जसमा के हुन्छ? लिस्ट नम्बर अफ हाइड्रोजन हुन्छ। इलेक्ट्रोनेगेटिभ पार्ट भनेको यस्तो डबल बन्डेड कार्बनमा जान्छ जसमा ग्रेटर नम्बर अफ हाइड्रोजन छ। हो, यही हो एन्टी मार्कोनिकोप्स रुल भनेको, मार्कोनिकोप्स रुलको उल्टो भयो क्या। अब यसलाई मैले मेकानिजमबाट इलुस्ट्रेट गर्न खोज्दैछु है त। यसलाई मैले याद गर मेकानिजमबाट इलुस्ट्रेट गर्न खोज्दैछु। अर्ग्यानिक पेरोक्साइड युज गर्ने हो, अर्ग्यानिक पेरोक्साइड युज गर्ने हो। मैले के लेखेँ यहाँ? मेकानिजम भनेर लेखेँ। मैले के लेखेँ थाहा छ यहाँ? मेकानिजम भनेर लेखेँ, मेकानिजम भनेर लेखेँ। मेकानिजममा मैले के लेखेँ भने याद गर, मेकानिजममा के लेखेँ भने हामीले त के गर्नु पर्यो? सबभन्दा सुरुमा अर्ग्यानिक पेरोक्साइड, यो भनेको हाम्रो अर्ग्यानिक पेरोक्साइड हो, पेरोक्साइड। अब याद गर, अर्ग्यानिक पेरोक्साइड हिट गर्छौ, हिट गर्ने बित्तिकै यहाँबाट के हुन्छ? होमोलाइटिकल बन्ड फिसन हुन्छ। यहाँ के छ? दुईवटा इलेक्ट्रोन छ, यहाँ दुईवटा इलेक्ट्रोन छ। यो होमोलाइटिकल बन्ड फिसनमा जान्छ। होमोलाइटिकल बन्ड फिसन भनेको एउटा एउटा इलेक्ट्रोन एउटा एउटा एटममा इक्वली डिस्ट्रिब्युट हुने हो। एउटा एउटा एटममा एउटा एउटा इलेक्ट्रोन के हुने हो भने त इक्वली डिस्ट्रिब्युट हुने हो। अब त्यो अनुसार हेर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? 2 RO free radical आउँछ। यहाँबाट हाम्रो के आउँछ? RO free radical आउँछ। अब हेर है त, RO free, यो भनेको फ्री रेडिकल हेर, यो भनेको फ्री रेडिकल हेर, फ्री रेडिकल हो। अब मैले तिमीलाई बुझाउन खोज्दैछु र अब हामीले के गर्न पर्यो भने यो RO free रेडिकलले HBr सँग रियाक्सन गर्यो भने, HBr सँग रियाक्सन गर्ने यहाँबाट हाम्रो के आउँछ थाहा छ? ROH plus के आउँछ न त? ब्रोमिन फ्री रेडिकल आउँछ। ROH plus के आउँछ? ब्रोमिन फ्री रेडिकल आउँछ। अब हेर, यो ब्रोमिन फ्री रेडिकलले केसँग रियाक्सन गर्छ? CH3 CH double 1 CH2 plus मैले के लेखेँ? BR free radical लेखेँ। यो ब्रोमिन फ्री रेडिकल। अब ब्रोमिन फ्री रेडिकलसँग रियाक्सन गराउँदाखेरि अब यहाँबाट हाम्रो के आउँछ थाहा छ? CH3, यहाँबाट हाम्रो के आउँछ न त? CH3, मैले के लेखेँ? CH free radical, मैले के लेखेँ? CH2Br। यो भनेको सेकेन्डरी फ्री रेडिकल हेर, यो भनेको हाम्रो के थाहा छ? सेकेन्डरी फ्री रेडिकल हो यो, सेकेन्डरी फ्री रेडिकल हो यो, सेकेन्डरी फ्री रेडिकल हो यो, सेकेन्डरी फ्री रेडिकल हो। अर्थात् यहाँबाट हाम्रो के पनि आउन सक्छ थाहा छ? यहाँबाट हाम्रो के पनि आउन सक्छ थाहा छ? यहाँबाट याद गरेर हाम्रो प्राइमरी फ्री रेडिकल पनि आउन सक्छ। जस्तै यहाँबाट हाम्रो के पनि आउन सक्छ? CH3 CH, मैले के लेखेँ यहाँ? CH, हेर त, CH BR BR, मैले के लेखेँ? CH2 free radical लेखेँ। के लेखेँ मैले? CH2 free radical लेखेँ। यो भनेको हाम्रो के हो? प्राइमरी फ्री रेडिकल हो। यो भनेको प्राइमरी फ्री रेडिकल हो। अब तिमीले के कुरा याद गर्न पर्यो भने, के कुरा याद गर्न पर्यो नि, सेकेन्डरी फ्री रेडिकल भनेको के थाहा छ? More stable. Primary free रेडिकलको कम्पेरिजनमा secondary free radical भनेको के हो? मोर स्टेबल हो। के हो रे? मोर स्टेबल हो। याद गर, यो प्राइमरी फ्री रेडिकल भनेको के हो त कम्पेरिजन गर्दाखेरि यो भनेको हाम्रो लेस स्टेबल हो। यो भनेको हाम्रो के रहेछ? लेस स्टेबल रहेछ। अब स्टेबल इन्टरमिडिएटलाई कन्सिडर गर्ने कि, स्टेबल इन्टरमिडिएटलाई कन्सिडर गर्ने कि हामीले याद गर, मोर स्टेबल इन्टरमिडिएटलाई कन्सिडर गर्नेलाई कि लेस स्टेबललाई? मोर स्टेबल इन्टरमिडिएटलाई कन्सिडर गर्ने हो, किनभने स्टेबल इन्टरमिडिएटबाट आउने प्रोडक्ट जहिले पनि के हुन्छ? मेजर हुन्छ। बुझ्यौ? स्टेबल इन्टरमिडिएटबाट आउने प्रोडक्ट जहिले पनि के हुन्छ? मेजर हुन्छ। जुन फ्री रेडिकलमा धेरै अल्काइल ग्रुप छ त्यो मोर स्टेबल हुन्छ। जुन फ्री रेडिकलमा धेरै के छ त, जुन फ्री रेडिकलमा के छ भन त धेरै अल्काइल ग्रुप छ, त्यही फ्री रेडिकल के हुन्छ? मोर स्टेबल हुन्छ। हामीले कन्सिडर गर्नुपर्ने कसलाई रहेछ? सेकेन्डरी फ्री रेडिकललाई रहेछ। ओके, यो याद गर। अब अर्को याद गर्नुपर्ने कुरा भनेको एन्टी मार्कोनिकोस रियाक्सनमा एचबिआर होइन, इन्डक्टिभ इफेक्टले गर्दाखेरि होइन, हाइपर कन्जुगेसनले गर्दाखेरि यसमा मैले लेखेँ इन याद गर, एन्टी मार्कोनिकोस रियाक्सनमा केसको मात्र युज गरिन्छ थाहा छ? एन्टी मार्कोनिकोस रियाक्सनमा केसको मात्र युज गरिन्छ? Only HBr can be use, only HBr, only HBr can be use, only HBr can be use. हामीले त यसमा एचबिआर को मात्र युज गर्न सक्छौँ। एन्टी मार्कोनिकोस रियाक्सनमा HCl, HF र HI को युज गरिँदैन, किनभने HCl, HF र HI मा के देखिँदैन? पेरोक्साइडको इफेक्ट देखिँदैन। यसमा पेरोक्साइडको इफेक्ट देखिएन भने यहाँबाट सजिलैसँग फ्री रेडिकलको एभाइलेबल हुँदैन। यहाँबाट सजिलैसँग फ्री रेडिकलको एभाइलेबल भएन भने हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट जानी नै भएन, जानी नै भएन। याद गर, यो हामीले हेर्दा पेरोक्साइड हेर्दा यो एन्टी मार्कोनिकोसलाई हामीले पेरोक्साइड इफेक्ट पनि भन्न सक्छौँ, खरास इफेक्ट पनि भन्न सक्छौँ। एन्टी मार्कोनिकोस रियाक्सनलाई हामीले के पनि भन्न सक्छौँ थाहा छ? एन्टी मार्कोनिकोस रियाक्सनलाई हामीले के पनि भन्न सक्छौँ? पेरोक्साइड इफेक्ट भन्न पनि सक्छौँ, पेरोक्साइड इफेक्ट भन्न पनि सक्छौँ। अर्को भनेको याद गरेर हामीले के पनि भन्न सक्छौँ? खरास इफेक्ट भन्न पनि सक्छौँ। के भन्न पनि सक्छौँ? ओके, खरास इफेक्ट भन्न पनि सक्छौँ। यसलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ भन त? खरास इफेक्ट मात्रै भन्न पनि सक्छ, खरास इफेक्ट मात्रै भन्न पनि सक्छौँ। एउटै कुरा, नाम एउटै हो क्या, त्यसले हामीले त्यति धेरै टेन्सन लिनै परेन। ओके, अब याद गर, यसमा एचबिआर को मात्र युज गरिन्छ, HCl, HF र HI को भने युज गरिँदैन। तर तिमीले के कुरा याद गर्न पर्यो भने, के कुरा याद गर्न पर्यो भने पेरोक्साइड हुँदाहुँदै एचबिआर को ठाउँमा, पेरोक्साइड हुँदाहुँदै एचबिआर को ठाउँमा अरू जुनसुकै रिएजेन्ट युज गर्यो भने पनि त्यसले मार्कोनिकोस रियाक्सन फलो गर्छ। त्यसले के गर्छ अरे? मार्कोनिकोस रियाक्सन के गर्छ? फलो गर्छ। एकचोटि याद गर, मैले के लेखेँ भने यहाँ सपोज मानौ यहाँ CH3 मैले लेखेँ यहाँ CH3 CH3 CH double 1, मैले CH2 plus मैले के लेखेँ यहाँ? HBr लेखेँ। अब मलाई बताइदेऊ त, हेर त HBr लेखिनँ मैले, के लेखेँ? HCl लेखेँ। रियाक्सन केसको प्रेजेन्समा क्यारी आउट गर्ने रे? पेरोक्साइडको प्रेजेन्समा के गर्ने? क्यारी आउट गर्ने। अब यहाँबाट के आउँछ होला? सिमेट्रिकलको केसमा त कुरै भएन नि, सिमेट्रिकलको केसमा पनि हेर्दा एडिसन नहुने हो नि त, हुँदै हुँदैन नि। सिमेट्रिकलको केसमा चाहिँ हेर्दा मार्कोनिकोस रुल पनि युज हुँदैन, एन्टी मार्कोनिकोस रुल पनि युज हुँदैन। अब हेर त, यसमा हेऱ्यो भने पेरोक्साइड हुँदाहुँदै पेरोक्साइड हुँदाहुँदै पेरोक्साइड हुँदाहुँदै HBr नलेखिकन HCl लेखेको छ भने पेरोक्साइड हुँदाहुँदै HBr को ठाउँमा अरू जुनसुकै रिएजेन्ट लेखेको छ भने पनि त्यसले मार्कोनिकोस रुल फलो गर्छ। यसले चाहिँ मार्कोनिकोस रुल फलो गर्छ पेरोक्साइड भए तापनि। किन? पेरोक्साइडको इफेक्ट त HCl मा देखिँदैन नि त। त्यसो भए यहाँबाट हाम्रो के आउँछ? CH3 CH Cl, मैले के लेखेँ? CH3 लेखेँ। यहाँबाट हाम्रो के आउँछ? 2 क्लोरोप्रोपेन आउँछ। के आउँदो रहेछ त्यहाँबाट हाम्रो? 2 क्लोरो 2 क्लोरोप्रोपेन आउँछ, 2 क्लोरोप्रोपेन आउँछ, 2 क्लोरोप्रोपेन आउँछ। यो कुरा हामीले के गर्नु पर्यो? राम्रोसँग याद गर्नु पर्यो। 2 क्लोरो के आउँदो रहेछ? प्रोपेन आउँदो रहेछ। यो पनि बुझ्यो होला। यहाँसम्म बुझेको छौ? यहाँसम्म कतिको इफेक्टिभ लाग्यो भन त? मोबाइल तरिकाले बुझिरहेको छौ? ल हेर, अब हेर हामीलाई एकदमै कस्तो कस्तो क्वेसन सोध्न सक्छ, त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो क्या। चाहिने चाहिने कुरा मात्रै पनि हेर, नचाहिने कुरा हामीले कति पनि पढ्दैनौँ। Reaction occurs by free radical mechanism भनेर लेखेँ मैले। कुन कुन रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ र? Reaction occurs by reactions, reaction occur by free radical mechanism, reaction occur by free radical, reaction occur by free radical, reaction occur by free radical mechanism, reaction occur by मैले के लेखेँ? फ्री रेडिकल मेकानिजम भनेर लेखेँ। Reaction which occurs by free radical mechanism भनेर लेखेँ। यसमा र कुन कुन रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। एउटा भनेको वुर्ज रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ र एउटा भनेको याद गर वुर्ज रियाक्सन, एउटा भनेको वुर्ज रियाक्सन फ्री रेडिकल मेकानिजमबाट के हुन्छ? प्रोसिड हुन्छ। अर्को भनेको याद गर, हेर त फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुनको लागि त के हुनुपर्छ? एच ई, याद गर मैले के लेखेँ? HELP लेखेँ मैले, HELP help, HELP help, एकदमै हाई हिट छ हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। ई भनेको इलेक्ट्रिसिटी अर्थात् करेन्ट, करेन्ट पास गरेको छ हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। लाइट, सनलाइटको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। पेरोक्साइडको प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। यसको साथसाथै याद गर नन पोलार कम्पाउन्ड र नन पोलार सल्भेन्ट युज गरेको छ भने सबसे बेस्ट भइहाल्यो। त्यो पनि हाम्रो के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। के हुन्छ अरे? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। Wurtz reaction free radical मेकानिजमबाट proceed हुन्छ। एउटा कुरा यो याद गर। अर्को भनेको कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेको फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ र कोल्स इलेक्ट्रोलाइटिक भन्ने बित्तिकै त करेन्ट आयो नि त, इलेक्ट्रिसिटी आयो, इलेक्ट्रोलाइसिस भन्ने हेर त इलेक्ट्रिसिटी अर्थात् करेन्ट आयो। Kolbe's electrolytic reaction भनेको, कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेको, कोल्स इलेक्ट्रोलाइटिक रियाक्सन भनेको के भयो भने त फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। हन्स डिकर रियाक्सन भनेको फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ र Hunsdiecker reaction, Hunsdiecker reaction पनि के हुन्छ पछि हेर त, पछि हामीले नेम अफ रियाक्सन पढ्दाखेरि सबै पढिहाल्नेछौँ। हेर त यो पनि हन्सडिकर रियाक्सन पनि के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। एन्टी मार्कोनिकोफ्स रियाक्सन जुन छ याद गर, एन्टी मार्कोनिकोफ्स रियाक्सन पनि फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। याद गर मैले के लेखेँ? एन्टी मार्कोनिकोफ्स रियाक्सन लेखेँ। एन्टी मार्कोनिकोफ्स रियाक्सन पनि, एन्टी मार्कोनिकोफ्स रियाक्सन पनि हाम्रो के हुन्छ न त? एन्टी मार्कोनिकोफ्स रियाक्सन पनि हाम्रो के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। कुन कुन रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ भने सोधिन, यति चाहिँ हामीले जान्न पर्यो। अब हेर तिमीहरूले मलाई बताउनु पर्ने हुन्छ र अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु, क्वेसनबाट इलिस्ट्रेट गर्न खोजेँ मैले र मैले के लेखेँ भने CH3 CH3 CH double 1 CH2, मैले क्लोरिन लेखेँ। मैले के लेखेँ यहाँ? क्लोरिन लेखेँ। यसमा र त यो रियाक्सन केसको प्रेजेन्समा क्यारी आउट गर्ने? लाइटको प्रेजेन्समा। हेर त सरी लाइट पनि लेख्ने मैले 770 डिग्री सेल्सियसमा मैले के गर्न खोज्दैछु? रियाक्सन क्यारी आउट गर्न खोज्दैछु। 770 डिग्री सेल्सियस मैले के लेखेँ यहाँ? 770 डिग्री सेल्सियसमा मैले रियाक्सन क्यारी आउट गर्न खोज्दैछु। अब एकचोटि याद गर, अब एकचोटि याद गर तिमीले यसमा हेऱ्यो भने यो भनेको के त हाई टेम्परेचर हो, यो भनेको हाई टेम्परेचर हो। हाई टेम्परेचर हाम्रो रियाक्सन के हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। फ्री रेडिकल मेकानिजममा प्रोसिड हुनको लागि यो डबल बोन्डलाई पोलार पार्ट बन, डबल बोन्डलाई पोलार पार्ट बन, पोलार पार्टमा रियाक्सन हुन्छ कि यो सिङ्गल बन्ड भनेको नन पोलार पार्ट हो, नन पोलार पार्टमा रियाक्सन हुन्छ भन त, नन पोलार पार्टमा रियाक्सन हुन्छ। यहाँ रियाक्सन सेन्टर के देखियो? यहाँ रियाक्सन सेन्टर CH3 हो, यहाँ रियाक्सन सेन्टर CH3 हेर बुझ्यौ? यहाँ रियाक्सन सेन्टर CH3। अब CH3 मा हामीले के गर्ने हो?
ट्रिट गर्ने हो। CH3बाट ट्रिट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउने भयो? CH2, CH2, मैले के लेखेँ त यहाँ Cl, मैले के लेखेँ CH, CH double one, मैले के लेखेँ CH2 लेखेँ। बुझ्यौ? मैले के लेखेँ CH2 लेखेँ। यो कुरा याद गर्नु पर्यो। यो भनेको हाम्रो हेर त, यो भनेको free radical substitution reaction, alkyl पार्टमा reaction हुने बित्तिकै फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन। यसमा र मैले यसरी लेखेको फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन हो, एलाइलिक सब्स्टिट्युसन हो, भेरी गुड, एलाइलिक सब्स्टिट्युसन भइरहेको छ त्यहाँ। अर्को मैले यहाँ के लेखेँ भने क्लोरिन लेखेँ, तर मैले यहाँ के लेखेँ यहाँ एट लो टेम्परेचर भनेर लेखेँ। के भनेर लेखेँ मैले यहाँ? एट लो टेम्परेचर भनेर लेखेँ। लो टेम्परेचरमा त हाम्रो रियाक्सन एडिसन हुन्छ र लो टेम्परेचरमा हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुँदैन, एडिसन रियाक्सन मेकानिजमबाट प्रोसिड हुन्छ। लो टेम्परेचरमा चाहिँ रियाक्सन सेन्टर यो डबल वन हुन्छ। लो टेम्परेचरमा चाहिँ रियाक्सन सेन्टर के हुन्छ? लो टेम्परेचरमा रियाक्सन सेन्टर डबल वन हुन्छ। यहाँबाट हाम्रो के आउने भयो? CH3 CH, मैले के लेखेँ? Cl लेखेँ, CH लेखेँ, Cl लेखेँ। यो वाला चाहिँ रियाक्सन के थाहा छ? इलेक्ट्रोफिलिक एडिसन रियाक्सन। लो टेम्परेचरमा त हाम्रो के हुन्छ? मल्टिपल बन्डमा चाहिँ के हुन्छ? रियाक्सन सेन्टर हुन्छ। यो पनि तिमीले के गर्नु पर्यो? याद गर्नु पर्यो। ओके, अर्को भनेको मैले एउटा क्वेसन लेखेर, एउटा क्वेसन लेखेँ मैले यहाँ, के लेखेँ? CH3 CH3, मैले के लेखेँ? CH double one, मैले के लेखेँ? CH2 लेखेँ। अब मैले के लेखेँ? NBS लेखेँ। मैले के लेखेँ भने त यहाँ NBS, NBS लेखेँ। अब यहाँबाट के प्रोडक्ट आउँछ त्यो कुरा हामीले के गर्नु पर्यो? जान्नु पर्यो। NBS को प्रेजेन्ट एन ब्रोमोसक्सिनामाइड हो, याद गर। NBS भनेको के हो रे? एन ब्रोमोसक्सिनामाइड हो। NBS को प्रेजेन्समा पनि हाम्रो रियाक्सन फ्री रेडिकल सब्स्टिट्युसन मेकानिजमबाट प्रोसिड हुन्छ। NBS use गरेको छ भने डाउटै छैन, NBS use गरेको छ भने त्यो रियाक्सन भनेको फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सनबाट के हुन्छ न त? फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सनबाट के हुन्छ? प्रोसिड हुन्छ। याद गर, NBS को स्ट्रक्चर कस्तो हुन्छ थाहा छ? यो भनेको याद गर NBS an ब्रोमोसक्सिनामाइड भन्छौँ क्या हामीले। के भन्छौँ भन त? एन ब्रोमोसक्सिनामाइड भन्छ हामीले। एन ब्रोमोसक्सिनामाइड भन्ने के भन्ने रे? एन ब्रोमोसक्सिनामाइड भनेको यो हो। यो भनेको याद गर हाम्रो के हो? एन ब्रोमोसक्सिनामाइड हो यो भनेको, बुझेका छौ? एन ब्रोमोसक्सिनामाइड हो यो। अब यसमा र यहाँबाट त हाम्रो सजिलैसँग के निस्किन्छ भने बुझ्न पर्यो, ब्रोमिन फ्री रेडिकल निस्किन्छ भने बुझ्नु पर्यो, सबै रियाक्सन लेखिराख्नु पर्दैन। अर्को यसमा याद गर्न पर्ने कुरा भनेको यो NBS जुन छ, NBS को मेन काम भनेको के थाहा छ? Use for allylic bromination. NBS केसको लागि युज गरिन्छ थाहा छ? NBS भनेको याद गर, this reaction is used for allylic bromination. This reaction is used for, मैले के लेखेँ यहाँ? एलाइलिक ब्रोमिनेसन। एलाइलिक ब्रोमिनेसनको लागि युज गरिन्छ, एलाइलिक ब्रोमिनेसनको लागि युज गरिन्छ। अब तिमीले याद गर, एलाइलिक ब्रोमिनेसनको लागि युज गरिन्छ भनेपछि तिमीले के कुरा याद गर्नु पर्यो भने अब रियाक्सन सेन्टर भनेको याद गर त यो हो। रियाक्सन सेन्टर भनेको यो CH3 हो। एकैछिन याद गर, मैले के लेख्न सक्छु भने मैले यसलाई यसरी लेख्न सक्छु। यहाँ CH लाई CH2S लेखेँ, मैले CH लेखेँ, डबल वन लेखेँ, CH2 लेखेँ, प्लस NBS लेखेँ। हेर त मैले के लेखेँ यहाँ? NBS लेखेँ। अब तिमीले याद गर्न पर्यो, यो हाइड्रोजन भनेको एलाइलिक पोजिसनमा छ। यो भनेको हाम्रो कुन पोजिसनमा छ रे? एलाइलिक पोजिसनमा छ। अब NBS को काम भनेको एलाइलिक पोजिसनमा ब्रोमिन राख्ने हो। एलाइलिक पोजिसनमा ब्रोमिन यो स्पेसिफिक रिएजेन्ट हो, त्यसो हामीले अरू धेरै सोच्नै पर्ने। यहाँ मैले BR लेखेँ, मैले CH लेखेँ, डबल वन मैले के लेखेँ यहाँ? CH2 लेखेँ। मैले के लेखेको छु यहाँ? CH2 लेखेको छु। यसमा हामी कोही पनि कन्फ्युजन हुनै पर्दैन, यसमा हामी कोही पनि कन्फ्युजन हुनै पर्दैन। यति कुरा चाहिँ के गर्नु पर्यो? याद गर्नु पर्यो। यहाँसम्म बुझेको छौ भने यस पुनः प्लिज, यहाँसम्म बुझेको छौ भने यस पुनः मजाले बुझेको छौ। कतिको कन्फिडेन्ट बढिरहेछ भन त, कतिको कन्फिडेन्ट बढिरहेछ पढ्दाखेरि, कतिको कन्फिडेन्ट आइरहेछ, दिमागमा सेट भइरहेछ? गुड। ल, आजको लेक्चरको मैले के गर्दैछु, एकचोटि सर स्क्रिन देखाउँदैछु, तिमीले के गर स्क्रिनसट लिग ल, स्क्रिनसट लिग ल आजको लेक्चरको। NBS, SOCl2, CCl4, हेर त, 400 to 600 degree सेल्सियसमा एलाइलिक हुन्छ। हो, एकदमै सही कुरा गर्यो बाबु। सिसिएल फोरले चाहिँ सल्भेन्टको रूपमा काम गर्छ है। सिसिएल फोरले चाहिँ केसको रूपमा काम गर्ने हो? सल्भेन्टको रूपमा काम गर्ने हो। हामी के गर्नेछौँ अब एक दुई दिनमा हामी के गर्नेछौँ, टाइम बढाउनेछौँ, टेन्सन नलिऊ। ड्राई इथरले पनि सल्भेन्टको रूपमा काम गर्छ है। उर्ज रियाक्सनमा त ड्राई इथर युज गरिन्छ नि त कृष्ण। गुड, यसलाई पनि स्क्रिनसट गर। जस कन्सेप्ट क्लियर भइरहेको छ नि तिमीहरूलाई, के कन्सेप्ट क्लियर भएको छैन अझै? आजको लेक्चर कतिको इफेक्टिभ लाग्यो मेसेज गर त।